हुन् या छोरी,
सबको अधिकार बराबरी।
नमस्कार, कार्यक्रम महिला अधिकारमा हार्दिक स्वागत छ। सदाको शुक्रबार झैं आज पनि हामी कार्यक्रम महिला अधिकारको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ।
रेडियो नेपालबाट हरेक शुक्रबार बिहान 7:40 प्रसारण हुने यो कार्यक्रम तपाईले मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशका विभिन्न ठाउँमा रहेका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै www.radionepalradionepal.gov.np मा लगअन गरेर संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
रेडियो नेपाल र राष्ट्रिय महिला आयोगको सहकार्यमा उत्पादित रेडियो कार्यक्रम महिला अधिकार महिला सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। आशा छ यस कार्यक्रमले तपाईलाई आफ्नो हक अधिकारप्रति सचेत गराउनेछ। कार्यक्रम महिला अधिकारको आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय मानवाधिकार आयोग पश्चिमाञ्चल क्षेत्रीय कार्यालय पोखराका प्रमुख सम्झना शर्मासँग गरिएको कुराकानी र श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला। महिला हिंसा न्यूनीकरण गरेर महिला हिंसा मुक्त समाज निर्माण गर्ने अभियानमा विभिन्न संघ संस्थाहरू जुटिरहेका छन्। राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग लगायत महिला अधिकारका क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाले यसमा प्रयत्न गरिरहेका छन्। पछिल्लो समयमा पश्चिमाञ्चल क्षेत्रको महिला अधिकारको अवस्था कस्तो छ र राष्ट्रिय मानव अधिकार आयोग पश्चिमाञ्चल क्षेत्रीय कार्यालयले महिला अधिकार सुरक्षित गर्नका लागि के कस्ता प्रयत्न गरिरहेको छ त? यिनै सन्दर्भमा केन्द्रित भएर राष्ट्रिय मानव अधिकार आयोग पश्चिमाञ्चल क्षेत्रीय कार्यालय पोखराका प्रमुख सम्झना शर्मासँग हामी कुराकानी गर्न जुटिरहेका छौँ। प्रमुखज्यू, यहाँलाई महिला अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पश्चिमाञ्चल क्षेत्रको महिलाहरूको अवस्था कस्तो छ, महिला अधिकारको अवस्था कस्तो छ प्रमुखज्यू?
अहिले खास गरी पश्चिमाञ्चल क्षेत्रमा महिलाको अधिकारको अवस्थाको कुराहरू गरिरहनु पर्दाखेरि चाहिँ महिला हिंसाका घटनाहरू बढिरहेको अवस्थाहरू छ। अनि पछिल्लो समयमा चाहिँ सीमा नाकाहरूमा अवरोध भएको कारणहरूबाट पनि त्योबाट उत्पन्न परिस्थितिले गर्दाखेरि महिलाको अधिकारको सवालहरू लगायत अन्य मानवाधिकारका सवालहरूमा पनि प्रभावहरू परिरहेको अवस्थाहरू छ। विशेष गरेर महिलाहरू अब पश्चिमाञ्चल क्षेत्रमा अहिले अपराधका घटनाहरू अलिकति वृद्धि भइरहेको अवस्थाहरू पनि पाइएको छ। त्यस्तै गरेर हामीले गत महिना एउटा अनुगमन पनि गरेका थियौँ। यो लैङ्गिक सवाललाई लक्षित गरेर खास गरी संस्थागत विद्यालयका महिला शिक्षकहरूले सुत्केरी अवस्थाहरूमा भोग्नु परेका समस्याहरू के कस्ता रहेका छन् भन्ने पनि अनुगमनहरू गरेका थियौँ। त्यसबाट पनि हामीले महिलाको अधिकारको अवस्थालाई हेर्दाखेरि महिलाहरूले एउटा सुत्केरी बिदा नपाएको अवस्थाहरू हामीले पायौँ र त्यो चाहिँ खास गरी एउटा महिला भएकै कारणबाट एउटा प्रकृतिले दिएको एउटा जिम्मेवारीलाई पूरा गर्ने अवस्थामा आफ्नो रोजगारी गर्न नसकेको अवस्थाहरू हामीले देखेका छौँ। र समग्रमा हेर्दाखेरि महिलाले एउटा घर परिवारमा गरेको कन्ट्रिब्युसनलाई पारिवारिक आयमा जोड्ने संस्कारहरू पनि नभएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ महिलालाई चाहिँ एउटा सही तरिकाले एउटा सम्मानपूर्ण रूपमा जीवनयापन गर्न कठिनाई भइरहेको अवस्थाहरू हामीले पाएका छौँ।
अलिकति महिला हिंसाका घटनाहरू वृद्धि भइरहेका छन् पश्चिमाञ्चल क्षेत्रमा भन्ने कुरा पनि आइरहेको छ। कस्ता कस्ता हिंसाका घटनाहरू घटेको पाउनु भएको छ यहाँहरूले अनुगमनको क्रममा?
अब एउटा घरेलु हिंसाका कुराहरू छन्, कुटपिटका घटनाहरू छन्, शारीरिक मानसिक यातना दिने जस्ता घटनाहरू रहेका छन्। अहिले पछिल्लो समयमा चाहिँ अब कतिपय अवस्थामा महिलाहरू चाहिँ एउटा बलात्कार भएको, त्यस्तै गरेर चाहिँ एउटा सुरक्षित हुन नसकेको अवस्थाहरू आइरहेको छ र प्रहरी प्रशासनहरूमा पनि त्यसो सम्बन्धमा उजुरीहरू परिरहेको छ, अनुसन्धान प्रक्रियाहरू अगाडि बढाइरहेको सूचनाहरू उहाँहरूले दिइरहनु भएको अवस्था छ। त्यस्तै गरेर महिला बालबालिकाको क्षेत्रमा काम गर्ने अब जिल्ला स्तरीय संयन्त्रहरूले पनि त्यो विषयमा चाहिँ चासो सरोकारहरू राखिरहेको अवस्थाहरू छ। यति हुँदाहुँदै पनि हिंसामा भइरहेको अवस्थाहरू चाहिँ आम सञ्चार माध्यमहरूमा पनि आइरहेको अवस्थाले पनि महिला मानवाधिकारको अवस्था चाहिँ राम्रो छ भन्ने कुराहरू देखिँदैन।
जस्तो यहाँले अपराध वृद्धि भइरहेको अवस्था पनि छ भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। यस्ता अपराधहरूलाई रोक्नलाई सरकारवालाहरूको भूमिका कस्तो पाउनु भएको छ नि?
अब यहाँ विभिन्न किसिमको सरोकारवालाहरू छौँ भनौँ न, यहाँ राज्यको संयन्त्रहरू छ, संवैधानिक निकाय जस्तै राष्ट्रिय मानवाधिकार आयोग छ, अन्य निकायहरू पनि छन्। त्यस्तै गरेर प्रहरी प्रशासन, गैर सरकारी क्षेत्रमा काम गर्ने, मानवाधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले कामहरू गरिरहनु भएको छ। तर सबैले काम गरिरहेको अवस्था रहँदा रहँदै पनि कता कता घटनाहरू घटिरहेको अवस्थाले गर्दाखेरि अझै पनि हाम्रो संयन्त्रहरू प्रभावकारी हुन नसकेको, हामी सरोकारवालाहरूको भूमिकाहरू अझै राम्रो प्रभावकारी रूपमा हुन नसकेको, समन्वयात्मक ढङ्गबाट हामी चल्न नसकिरहेको हो कि भन्ने पनि मलाई लाग्दछ। र कार्यक्रमहरू भइरहेका हुन्छन्, धेरै किसिमका कार्यक्रमहरू महिलालाई सशक्तिकरण गर्ने, महिलालाई लक्षित गरेर कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्। आम सञ्चार माध्यमहरूले पनि अधिकारका कुराहरूको प्रवर्धन गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। तर पनि महिला हिंसाका घटनाहरू, महिलाहरूले चाहिँ अप्ठ्यारो अवस्थामा परिरहेको समाचारहरू बनिरहेको अवस्थाले गर्दाखेरि कता कता कार्यक्रमहरूको प्रभावकारिता पुनरावलोकन गर्नुपर्ने अवस्था हो कि भन्ने जस्तो पनि देखिन्छ।
जस्तो यसरी महिला हिंसाका घटनाहरू वृद्धि हुनु अथवा महिला हिंसा घट्नुका कारणहरू के हुन् जस्तो लाग्छ नि यहाँलाई?
घटना घटिरहनुको कारणहरू त अब धेरै कारणहरू छन् जस्तो मलाई लाग्छ। जस्तै अब एउटा समाजमा अझै पनि महिलाप्रति हेर्ने दृष्टिकोण, महिला माथि गरिने व्यवहारहरू अझै पनि भेदभावपूर्ण नै भएको अवस्थाहरू छ। त्यो किन भयो भन्नेको पछाडि पनि धेरै कारणहरू छन्। अब जस्तै महिलाको हाम्रो तथ्याङ्कमै हेर्दा पनि महिलाको एउटा साक्षरता दर पुरुषको तुलनामा न्यून छ। 57% चाहिँ महिलाहरूको साक्षरता दर छ भने ठ्याक्कै त्यसको अपोजिट 75% चाहिँ पुरुषहरूको साक्षरता देखिन्छ। यसले पनि के देखाउँछ भने महिलाहरू एउटा सुरुमा नै उहाँहरू एजुकेसनमा चाहिँ पछाडि परेको अवस्थाहरू देखाउँछ। त्यस्तै गरेर महिलाको एउटा नेतृत्व तहमा कति महिलाहरू रहेर काम गर्नुभएको छ भन्ने कुराहरूले पनि निर्देशन दिन्छ। त्यस्तै गरेर महिलाको स्वामित्व छ नि, एउटा आफ्नो प्रपर्टीमा महिलाको स्वामित्वको कति छ भन्ने कुराहरूमा पनि तथ्याङ्कमा हेर्दा लगभग 20% देखिन्छ। त्यो कारणले गर्दा एउटा आर्थिक रूपमा महिला सशक्त हुन नसकेको अवस्था छ। आर्थिक रूपमा किन महिला सशक्त हुन सकेनन् त भन्नुको पछाडि पनि अरू धेरै कारणहरू छन्। पितृसत्तात्मक हाम्रो एउटा मूल्य मान्यताहरू छन्, त्यसले गर्दा पनि महिलाहरूप्रति कुनै न कुनै तवरबाट अलिकति विभेदपूर्ण व्यवहारहरू भइरहेको अवस्थाहरू छ। पहिला चाहिँ एउटा छोरीलाई विद्यालय पठाउनु पर्ने, स्कुलमा शिक्षा दिनुपर्ने भन्ने नै किसिमको सोचाइ थिएन। अहिले बिस्तारै महिलाहरूलाई चाहिँ अगाडि बढाउने नीति निर्माण कानुनहरू बन्ने सकारात्मक प्रभावहरू केही अगाडि बढ्दै गएको अवस्था त छ, तर जति हुनुपर्ने हो त्यो किसिमको अवस्थाहरू भइ नसकेको कारणले गर्दा र एउटा चाहिँ घरभित्रै चाहिँ असुरक्षित हुनु परेको अवस्थाहरूले गर्दाखेरि चाहिँ र आफ्नो फ्यामिली सदस्यहरूले नै महिलालाई चाहिँ एउटा सम्मानपूर्ण रूपमा व्यवहार गर्न नसक्नु पनि महिला हिंसाको कारण हो जस्तो मलाई लाग्छ।
त यहाँ स्थानीय तहमा बसेर एउटा समन्वयकारी भूमिका निर्वाह गरिरहनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोग पश्चिमाञ्चल क्षेत्रीय कार्यालयले पश्चिमाञ्चलको सम्पूर्ण अवस्थालाई निहालिरहेको छ र केन्द्रसँग समन्वय गरिरहेको छ। यो बीचको तहमा बसेर गर्दाका केही कठिनाइहरू छन् होला नि, कस्ता कठिनाइहरूको सामना गरिरहनु भएको छ नि?
कठिनाइकै सन्दर्भलाई हेर्दाखेरि चाहिँ अब कतिपय अवस्थामा त्यसलाई अब खास कठिनाइ भन्ने कि अथवा कसरी भन्ने त्यो विषयलाई चाहिँ अब कतिपय अवस्थामा हिंसामा परिरहेको महिलाहरू कुन निकायमा गएर त्यसको चाहिँ उपचार पाउने हो, त्यो सूचनाहरू कहाँसम्म लैजाने हो, आफू हिंसामा परिरहेको छु भन्ने कुराको उसले थाहा पाएको छ कि छैन, कसैले आफूमाथि गरेको व्यवहार हिंसा हो अथवा त्यो हिंसा होइन भन्ने किसिमको एउटा पहिचान पनि भन्न बाहिर एक्सपोज गर्न नसकिरहेको, त्यसलाई हिंसाको रूपमा नबुझिरहेको एउटा सन्दर्भ छ। अनि कतिपय अवस्थामा चाहिँ हिंसामा परिसकेको, यो चाहिँ मलाई म माथि गरिएको हिंसात्मक व्यवहार हो, म चाहिँ हिंसामा परेको छु भन्ने किसिमको बुझाइ भएको महिलाहरूले पनि त्यो कुरालाई चाहिँ अब कुन निकायमा गएर मैले चाहिँ यो न्याय पाउने हो, उपचार पाउने हो भन्ने किसिमको एउटा त्यो बुझाइ नभएको अवस्था, जान नसकेको, थाहा नभएको अवस्था, थाहा पाइसकेर त्यस्ता निकायहरूमा जुन अब प्रहरी प्रशासन त्यस्तो निकायहरूमा गइसकेको अवस्थामा पनि उहाँहरूको मुद्दालाई, उहाँहरूको विषयलाई चाहिँ समयमा चाहिँ नहेरिदिएको, जाहेरीहरू नलेखिदिएको अवस्थाहरू पनि रहेको केही सन्दर्भहरू भएको अवस्था छ। र कतिपय अवस्थामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले यस्तो केसहरूमा चाहिँ हेरिदिनु पर्ने अवस्था हो भनेर चाहिँ एउटा फ्यासिलिटेसन गरिदिएको कारणबाट त्यस्ता जाहेरीहरू लिएको अवस्थाहरू छ। त्यस कारणले गर्दा यो विभिन्न किसिमको एउटा तह तह रूपमा चाहिँ यसलाई बुझ्न पर्ने हुन्छ कि भन्ने मलाई लाग्छ। धेरै च्यालेन्जेसहरू पनि छन्, अप्ठ्याराहरू पनि छन्, तर सबै निकायले, सबै सरोकारवालाहरूले त्यस कुनै पनि त्यो हिंसा भइसकेको व्यक्तिलाई अथवा हिंसामा नपर्नको लागि हिंसामुक्त समाज बनाउनको लागि एउटा सहयोगात्मक र सकारात्मक वातावरणको सिर्जना गर्न हामी अघि बढ्यौँ भने चाहिँ फेरि त्यो समस्याहरूलाई पनि बिस्तारै समाधान गर्दै अगाडि लैजान सकिन्छ भन्ने मलाई लाग्दछ।
प्रहरी प्रशासन, नागरिक समाज लगायतबाट कस्तो सहयोग प्राप्त गरिरहनु भएको छ नि?
कतिपय अवस्थामा प्रहरी प्रशासनहरूले पनि त्यो हिंसामा परिरहेका महिलाहरू जो कोही व्यक्तिहरूलाई चाहिँ अब एउटा कार्यालयको एउटा प्रक्रिया छ, त्यो निवेदन लिने, त्यसलाई अनुसन्धान गर्ने त्यो प्रक्रियाहरूमा गइरहेको सन्दर्भमा पनि कहिलेकाहीँ अलिकति समय धेरै लाग्ने, अनुसन्धानकै क्रममा चाहिँ हामीले पनि कतिपय अवस्थामा पत्राचारहरू गरिरहेको अवस्थामा मानवाधिकार हननकै घटनाहरूकै क्रममा पनि पत्राचारहरू गरिरहँदा अनुसन्धान प्रक्रिया जारी रहिरहेको भन्ने किसिमको सूचनाहरू आइरहेको छ। अनुसन्धान भन्ने विषय कतिपय अवस्थामा आजको भोलि नै त्यसलाई चाहिँ एउटा फाइन्डिङ्स आइ नसक्ने अवस्थाहरू पनि हुनसक्छ। त्यस कारणले उहाँहरूले चाहिँ अनुसन्धानमा रहिरहेको कुराहरूलाई एउटा समयमा हामी यो गर्दैछौँ, यसरी अगाडि बढिरहेको छ भन्ने किसिमको सूचनाहरू प्रवाह गरिरहनु भयो भने त्यसले एउटा पीडित पक्षलाई पनि यो सम्बन्धमा कामहरू अगाडि बढिरहेको छ भन्ने किसिमको अनुभूति हुनसक्छ। र कतिपय अवस्थामा चाहिँ त्यस्तो किसिमको सूचनाहरू अलिकति जति हुनुपर्ने हो त्यति मात्रामा नभइरहेको अवस्थाले गर्दा पीडित पक्षहरू चाहिँ अझै बढी आक्रोशित हुन पर्ने अवस्थाहरूको सिर्जना पनि भएको देखिन्छ। तर नागरिक समाज लगायत अरू सङ्घ संस्थाहरूले पनि यो अधिकारको क्षेत्रमा यसलाई चाहिँ प्रशासनलाई प्रेसर क्रिएट गर्ने, सहयोग सल्लाहहरू दिने त्यो क्षेत्रमा पनि काम कारबाहीहरू नभइरहेको अवस्था भने होइन।
के भयो भने कसरी हामी महिला हिंसा रोकेर सभ्य समाज निर्माण गर्न सकौँला, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ सर्वप्रथम त लङ टर्ममा कसरी हामी महिला हिंसामुक्त समाज निर्माण गर्न सकिन्छ भन्ने एउटा हुनसक्छ र अहिले तत्काल के गर्ने भन्ने किसिमबाट चाहिँ हामी अगाडि बढ्न सक्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। मलाई चाहिँ तत्काल चाहिँ जे जति हिंसाका घटनाहरू घटिरहेका हुन्छन् त्यो घटनाको चाहिँ सही र तथ्यपरक ढङ्गबाट त्यसको अनुसन्धानहरू गर्ने, त्यसमा चाहिँ अब दोषीलाई पहिचान गरेर चाहिँ एउटा कारबाहीको दायरामा ल्याउने पक्षमा एकदमै तदारुकताका साथ काम हुनुपर्ने अब देखिन्छ। लामो समयसम्मको लागि चाहिँ हाम्रो चाहिँ अब स्कुलमा एजुकेसन दिने कुराहरूलाई अब शिक्षा मन्त्रालय लगायत सरकारवालाहरूले अहिले त्यस्तो क्षेत्रमा पनि काम गरिरहनु भएको छ। त्यसलाई चाहिँ एकदमै व्यवहारमा महिला बालबालिकाहरू कोही पनि कुनै पनि किसिमबाट चाहिँ ड्रप आउट नहुने, उहाँहरूले चाहिँ शिक्षा पाउनुपर्ने चाहिँ पहिलो कुरा हो। जबसम्म शिक्षित हुन सक्नुहुन्न उहाँहरूले चाहिँ त्यो विषयमा कुनै पनि विषयमा ज्ञान हासिल गर्नेदेखि लिएर आफूलाई चाहिँ एउटा सशक्त बनाउँदै अहिलेको टेक्नोलोजी सबै किसिमको यो क्षेत्रमा चाहिँ आफूलाई फिट गराउनको लागि चाहिँ शिक्षा चाहिँ पहिलो आवश्यकता हो। त्यही भएर शिक्षामा कन्ट्रिब्युट गर्ने कुराहरू भन्न चाहन्छु। अनि नीति नियमका कुराहरू, अहिले त महिला मैत्री कानुनहरू आएका छन्, त्यो कानुनको चाहिँ एउटा व्यवहारमा कार्यान्वयन हुने संयन्त्रहरू पनि तयार भएका छन्। त्यो संयन्त्रहरूलाई चाहिँ प्रभावकारी रूपमा काम गर्नको लागि के स्रोत साधनहरू नभएर हो अथवा के त्यो समस्याहरूको पहिचान गर्दै त्यस्ता निकायहरूलाई एकदमै प्रभावकारी रूपमा काम गर्नको लागि सक्षम बनाउन सक्यो भने चाहिँ अहिले संविधानले प्रदत्त गरिएका हक अधिकारहरू वास्तवमा व्यवहारमा लागू यदि हुन सक्छन् भने महिलाले धेरै अधिकारहरू प्राप्त गर्न सक्छन्। लङ टर्ममा चाहिँ एउटा नीति नियमबाटै त्यो कुराहरूको सुरुवात भएर त्यसलाई कार्यान्वयनमा लैजान सकेदेखि महिला हिंसामुक्त समाज निर्माण हुन्छ जस्तो मलाई लाग्छ। र कतिपय चाहिँ आपराधिक क्रियाकलाप र मानसिकताहरू बढी भइरहेको अहिलेको पछिल्लो अवस्थाले गर्दाखेरि त्यति मात्रै समाधानको उपाय हो जस्तो चाहिँ लाग्दैन। अब विभिन्न किसिमले मान्छेहरू आपराधिक क्रियाकलापहरूमा संलग्न भएको अवस्था छ। शान्ति सुरक्षाको व्यवस्था जति नै राम्रो छ भन्दा पनि एउटा प्रहरी प्रशासनहरूले मात्रै निगरानी राखिरहेर मात्रै चाहिँ समस्या समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा त्यो मानसिकता किन त्यो आपराधिक क्रियाकलापहरूमा बढिरहेको छ भन्ने कुरोको अध्ययन भएर त्यसलाई सही ढङ्गले सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर, निकै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। अमूल्य समय र संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा राष्ट्रिय मानवाधिकार आयोग पश्चिमाञ्चल क्षेत्रीय कार्यालय पोखराको हैसियतले रेडियो नेपाल सुनिरहनुभएका श्रोताहरूलाई महिला अधिकारका सन्दर्भमा केही भन्न चाहनुहुन्छ कि?
राष्ट्रिय मानवाधिकार आयोगले पनि महिलाको अधिकारको क्षेत्रमा विभिन्न किसिमका कामहरू गरिरहेको छ। आगामी दिनहरूमा पनि महिला लक्षित केही कार्यक्रमहरू हाम्रो छन् र मानवाधिकार आयोगको मुख्य उद्देश्य नै एउटा मानवाधिकारको संरक्षण र सम्वर्धन र त्यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्नु हो। यो सन्दर्भमा बढीभन्दा बढी हामीले चाहिँ अनुगमनलाई र उजुरी उप अनुसन्धानलाई ध्यान दिने विषयहरू रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगसम्म पनि कहाँ कस्ता मानवाधिकार उल्लङ्घनका घटनाहरू घटिरहेका छन् ती घटनाहरूको अधिकार आयोगमा पनि उजुरी गर्नु हुनको लागि र मानवाधिकार आयोगसँग सँगसँगै मानवाधिकार सचेतना फैलाउने अभियानमा चाहिँ एकजुट भएर काम गर्नको लागि पनि म सबैजनाहरूलाई पनि यही कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद, अवसर दिनुभएकोमा। मैले राष्ट्रिय मानवाधिकार आयोगको केही कुराहरू राख्न पाएँ। धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाई सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिँदै अर्को शुक्रबार ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट संयोजक पूर्णचन्द्र घिमिरेसँगै म रोमा रायमाझी पनि बिदा हुन्छु। नमस्ते।